अहिले चाहिँ हामी दुम्कीबास पुगेका छौँ होइन। यहाँनिर चिया खाएर अब दाउन्नेको उकालो लाग्नुपर्ने हुन्छ। ओ भाइ साहब, ल त है साथीहरू, खाना हाम्रो चट्ट पाकिसकेको छ है, अब खानुपर्ने हुन्छ होइन। त्यो खाएर मजाले सुतिन्छ। अब पानी पनि परिरहेछ हल्का हल्का। गाइज गुड मर्निङ सबैजनालाई, welcome back to again है। अहिलेको मर्निङ सुरुवात भ्लग चाहिँ हाम्रो अरुण खोलाबाट हुँदैछ। हिजो राति गाडी खाली गरेर होइन, त्यो अरुण खोलामा खाना खाएर त्यहीँनिर सुतियो। आज दोस्रो दिन हो, बिहान बिहान मर्निङ टाइम छ होइन। ब्रस गरेर फ्रेस भएर टक्कै हिँड्नु पऱ्यो भनेर चाहिँ अलि यतातिर जङ्गलमा रोकेका छौँ। यहाँ पुरा रातो माटो चिप्लो बाटो छ है। अब यस्तो छ होइन, हामीले हिजो नै तिरपाल चाहिँ अलि लगाएका थियौँ। हिलाम्मे र धुलाम्मे छ होइन, बारिसको टाइम पनि छ। यो के गरे होला अहिले? हँ? नआइपुग्यो? बिहान बिहानै जङ्गलमा होइन, फ्रेस अर्ग्यानिक हावा, पन्छीहरूको चचाहट सुन्नलाई क्या दामी लाग्छ क्या होइन। गाडीको हालत तपाईँ हेर्नुहोस् कि पुरै धुलो माटो मैलो यस्तो टाइपको भएको छ। बाटो त लास्टै खराब छ यता होइन। अब हाम्रो त गाडी लाइनमा यस्तै हो साथीहरू। अब यस्तो जग लिने होइन, टक्क ब्रस गर्ने, हातमुख धुने। कहाँको होटल कहाँको धारा होइन, यस्तो आफ्नो जुगाड लिएर हिँड्नुपर्छ क्या। फ्रेस भयो हिँड्ने यस्तो टाइपको। देखिन नाख्न।
देखिन्न।
अब हामी चाहिँ यहाँदेखि सिधा जान्छौँ भैरहवा है। केही मालको जुगाड भयो भने ठिक छ, अब नत्र बास त्यहीँ हुन्छ होइन। बर्खा लागिसकेको छ। भैरहवादेखि फेरि महेन्द्रनगर पहाडतिर भयो भने हाल्ने हो। सो हेरौँ अब के माल मिल्छ मिल्दैन होइन। ओ भाइ साहब, हेर्नुहोस् है बाटो फेरि लास्टै। ए हाई पदम फुलका। गाइस गाह्रो छ यो रोडमा हेर्नुहोस् न। भिडियोमा त खासै नदेखेला होइन, तर यो एकदम 2 नम्बर 1 नम्बर हालेर हिँड्नुपर्ने बाटो छ क्या यो। अहिले चाहिँ हामी दुम्कीबास पुगेका छौँ होइन। यहाँनिर चिया खाएर अब दाउन्नेको उकालो लाग्नुपर्ने हुन्छ। बाटोको अवस्था देख्दाखेरि चाहिँ लास्टै यतातिर त बेकार छ आउनु है, त्यस्तो टाइपको छ।
ओ भाइ साहब, चिया नास्ता पनि खाइयो है। अब हिँडिन्छ यहाँदेखि पुरा। अब ओ डाँडा घरे साइली, पानी पर्ला पर्ला जस्तो पनि भएको छ है मौसम। गाडीहरू चाहिँ अहिले कोही पनि छैन। 8 बज्न लाग्छ होइन। अब हेरौँ सर, अब दाउन्नेको उकालोमा चढिन्छ। ओ भाइ साहब, दाउन्नेको यस मोड है गाइज, एकदम बवाल देखिन्छ क्या यहाँदेखि। ल हेर्नुहोस्, यता बरघाट बजार हो यो चाहिँ होइन, टक्क। ओ भाइ साहब, तोप इधर खडा है। साथीहरू, यतिखेर चाहिँ हामी भैरहवा पटसरी ट्रक पार्किङमा छौँ होइन। ट्रकहरू टन्नै छन्। अरुण खोला खाली गरेर हिजो राति अरुण खोला सुतियो होइन। अनि दिउँसो यहाँ पुगिरहेको थियो, तर केही पनि लोडिङको सम्भावना भएन आज होइन। सो फिलहाल अब यसरी बसेर खाँदाखेरि खराल खराल मजाले गाडीमा होटलमा खाँदाखेरि धेरै खर्च हुन्छ नि त होइन। बर्खा लाग्यो, खर्चलाई पनि म्यानेज गर्नको लागि भनेर यसरी बसेको बेलामा चाहिँ अब गाडीमा खाना पकाएर खानुपर्ने हुन्छ होइन ट्रक लाइनमा। अब आजको सब्जी चाहिँ हाम्रो छ यहाँ, यसलाई के भन्छ, आलु र पर्पल भन्छ कि यो आलु र पर्पल छ होइन। अनि यता प्याज चाहिँ फ्राई भइसकेको छ, यहाँ टमाटर पनि कटिङ भइसकेको छ होइन। अनि दुईवटा खुर्सानी चाहिँ यसलाई चाहिँ भातसँग चिरिप्प गर्नुपर्ने हुन्छ। चामल चाहिँ उता छ हाम्रो, पहिला सब्जी बनाउँदैछौँ होइन। हाल सब्जी हाल्यो। अब यसलाई चाहिँ टमाटर पनि हालिदिउँ होइन। यसमा अब मसलाको डब्बा यहाँ छ होइन। अब यो हाल्नेछौँ नुन, 2 चम्मच नुन, 1 चम्मच हल्दी पाउडर, जिरा धनियाँ यो छ होइन, अलिकति खोर्सानी। यस्तो टाइपको मसला हुन्छ होइन। सिम्पल हो खाना खानुपर्ने गाडी लाइनमा चाहिँ। ओ भाइ साहब, ल ल त है साथीहरू, खाना हाम्रो चट्ट पाकिसकेको छ है। अब खानुपर्ने हुन्छ होइन। सो खाएर मजाले सुतिन्छ। अब पानी पनि परिरहेछ हल्का हल्का होइन, र आज कुल छ मौसम। So let get started, चल भैया। ल त है गाइज, हामी चाहिँ सुतिसकेका छौँ होइन। बाहिर पानी पनि परिरहेछ। सबैजनालाई गुड नाइट है। अब बिहान हुन्छ, अब यसरी सुत्नुपर्छ क्या टक्क यहाँ होइन। दुईजनालाई चाहिँ मजाले हुन्छ सुत्न। बाहिर जति पानी पऱ्यो पनि टेन्सन भएन होइन, केही पनि फरक पर्नेवाला छैन। झन् पानी परेर मस्त चिसो मौसम हुन्छ नि त। सबैजनालाई गुड नाइट है त। गाइज, अहिले हामी यहीँ छौँ भैरहवा ट्रक पार्किङमा पटसरी हैन। आज पनि भएन मालको जुगाड, दिउँसोभरि पानी लास्टै पर्यो। आज शुक्रबार पनि हो हैन। भोलिको लागि लोडिङ हाम्रो मल हुने भएको छ हैन। बिल काटेर आइसकेको छु मैले, भोलि बिहानै लोड गर्नुपर्ने हुन्छ मलमा। सो फिलहाल अहिले खानाको तयारी हुँदैछ हैन। टक्क हान्ने अब साथीहरू, आज खानामा चाहिँ भात पाकिसकेको छ हैन। यो चाहिँ अब अन्डा करी बन्दैछ। आजको खाना यही हुन्छ। यता प्याज काटिसकेको छु हैन, अलिकति आलु पनि बोइल गरेको छु ग्रेभीको लागि। यहाँ हाम्रो अन्डा फ्राई हुँदैछ। गाइज, खाना हाम्रो लगभग भइसकेको छ हैन। मैले चाहिँ यता होटलबाट रोटी ल्याएको छु, आज रोटी खाइन्छ। अन्डा करी र रोटी हुन्छ आजको खाना।